इन्सिडियस अन अनसेट, अनि त्यसपछि ग्रेजुअली प्रोग्रेसिभ, अनि फलोइङ के त, अनि which insidious onset and initiated following trauma हो कि फलोइङ केही थियो कि, अनि इनिसियली the pain was अब कहिले 5 months back which started while lifting heavy object होइन, which was अब के हुन्छ के छ कन्टिन्युस थियो कि इन्टरमिडिएट के थियो होइन, इन्टेन्सिटी कतिको छ, माइल्ड थियो कि सिभियर थियो कि, अनि दिनको कतिचोटि आउँथ्यो, फ्रिक्वेन्सी कस्तो थियो, कतै रेडिएसन हुन्छ कि हुँदैन, अनि त्यसपछि एग्राभेटिङ रिलिभिङ फ्याक्टर चाहिँ रिलिभ विदिन कति मिनट्समा होइन, अनि त्यसपछि चेन्ज इन ड्युरेसन, अब एक महिनामा हालसालै यस्तो दुखिरहेछ, त्यसपछि के हुन्छ सिमिलरली अहिले कस्तो स्ट्याटस छ, त्यसपछि त्यो दुखाइ चाहिँ के हुन्छ बिल्डिङ पोजिसन हिँड्दा हिँड्दै हुने हो कि कति कति डिस्टेन्स हिँडेपछि हिँड्ने, that is called as the claudication distance होइन, अथवा वाकिङ अप हिल हुँदाखेरि हिँड्ने हो कि या त तिम्रो के भन्छ राइडिङ अथवा बाइसाइकलहरू हुँदाखेरि हुने हो कि, त्यो चाहिँ याद गर्नु पऱ्यो है त। अनि त्यसपछि अब यति हिस्ट्री लेखिसकेपछि एसोसिएटेड के छ त, motor symptoms, bowel and bladder, किनभने के भन्छ बाउल एन्ड ब्ल्याडर सोध्नै पऱ्यो ब्याकएकमा। त्यसपछि अनि के भन्छ सेन्सेसन केही फरक छ कि छैन, पेरियानल लस छ कि छैन, त्यसपछि मोटरमा विकनेस प्यारास्थेसियाहरू छ कि छैन भनेर सोध्नु पऱ्यो। अनि त्यसपछि कज पत्ता लगाउनु पऱ्यो, इटाइलाइज ट्रमाको हिस्ट्री छ कि छैन, त्यसपछि सिस्टमिक डिजिज अर म्यालिग्नेन्सीको हिस्ट्री छ, क्रोनिक फिभर आइरहेको छ, क्रोनिक इलनेस, वेट लसहरू छ कि छैन भनेर हेर्नु पऱ्यो है त। So this is about the त्यही low back pain, insidious, gradually progressive, first started lifting heavy object when bending होइन, nature of the pain mild to moderate intensity, radiating along the lower limb, dull aching, sharp current like pin pricking character, current or recurrent, frequency यति हुन्छ। एक्सर्साइज अर वाकिङ गर्दाखेरि के हुन्छ, क्यानल स्टेनोसिस, बेन्डिङ फरवर्ड अथवा कफिङ स्ट्रेन भयो भने that is radicular pain, twisting, lifting weight गर्दाखेरि के हुन्छ होइन, relieve by rest, analgesic, sitting or lying down होइन। अनि त्यही अघि नैको माथि जति भनेपछि pain relieve after taking यदि मिनट्स छ भने न्युरोजेनिक ब्ल्याडर, सेकेन्ड छ भने तिम्रो भास्कुलर क्लाउडिकेसन भयो। क्लाउडिकेसन डिस्टेन्स कति छ, patient can walk without pain nearly for यति यति, relationship of the pain to the position, सिटिङमा के छ, स्ट्यान्डिङमा के छ, लाइङ डाउनमा के छ, इन्क्रिज डिक्रिज हुन्छ स्पाइनल कर्ड ट्युमरमा, patient better in standing position in disc prolapse, patient relieved by lying down or sitting in canal stenosis होइन, difficulty uphill, decrease on neurogenic claudication because of the flexure होइन, cause decrease stenosis, vascular claudication, history of difficulty riding bicycle present छ भने भास्कुलर क्ल्याम्प भयो, नत्र न्युरोजेनिक भयो होइन। Acid history of bowel and bladder dysfunction, sensory loss, perianal, motor weakness, trauma, chronic इलनेसहरू, rule out systemic disease, present status of the back pain के छ, किन ट्रिटमेन्ट छ कि छैन। अनि स्पेसल टेस्ट भनेको चाहिँ के भन्छ, look for the abnormality the posture हेर्नु पऱ्यो, त्यसपछि डिफर्मिटी छ कि छैन, टेन्डरनेस कतिको छ, मसल स्पाजम छ कि छैन, अनि एसएलआरटी टेस्ट गर्छ होइन। SLRT test cross SLRT Faser fine, reverse SLRT test गर्छ, त्यसपछि ट्रेन्डलनबर्ग टेस्ट गर्छ है त। So thank you for.